Hello guys, welcome to the our new vlog. आज भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी चस्मा खोलेर बोल्छु ल। अनि सो आज चाहिँ हामी रमाइलो गर्दैछौँ, तर दिन चाहिँ एकदम धुम्मे छ, हेर्न सक्नुहुन्छ। एकचोटि दृश्य देखाइदिन्छु, सबै ठाउँ धुम्म छ, घाम लागेकै छैन हो। र पनि हामी पिकनिकको अवसरमा जाँदैछौँ। अगाडि हाम्रो अति नै आदरणीय दारी विवश छ। सो हामी पिकनिक जाँदैछौँ। जवानहरू चाहिँ चर्चमा भेला हुँदै होला। हामी त्यहाँ पुगेर चाहिँ टडक्क मुडेतर्फ लाग्छौँ। सो हामीसँग अन्तिमसम्म रहनुहोस्, हामी रमाइलो गर्दै जान्छौँ। वाउ, शङ्खसभाको हालत यस्तो छ। अनि चुनावमा कसलाई जिताउँदै हुनुहुन्छ यसो याद गर्नुहोला। यस्तो छ बाटोको हालत, 2 दिन मात्रै पानी परेको थियो, यस्तो छ बाटो। अनि त्यही भएर बाइक साइक सबै घरमै छ, हिँड्दै जाने आज पिकनिक। सो यो तलको त झन् सिद्धद्वारा मकालु बिचको पुल त ट्याक्राकै भाँचेको छ। नेपालको विकास त यस्तै हो, भोलि हुन्छ विकास, पर्सि हुँदैन। सो हाम्रो चर्च चाहिँ यही हो, हामीले टक्कले हो, हामी त्यति साह्रो धनी छैनौँ, हामी भविष्यमा धनी त धनी हुन्छौँ। अनि हामीले टक्कले बारेको छौँ मजाले, तपाईँलाई मैले अस्ति देखाइसकेँ होला। र यहाँबाट चाहिँ हामी भेला भएर जानुपर्ने हुन्छ। सो मजा आउँछ, जहाँसम्म लाग्छ मजै हुन्छ, तर जाडो चाहिँ जाडो हुन्छ जस्तो लागिरहेछ। ढोका फेरि मैले बनाएको यसको, अस्ति घामेले आधा बनाइराखेको ल, अनि त्यहाँदेखि मैले सेट गरिराखेको। अब चाहिँ हामी पिकनिक जाँदैछौँ होइन, भाँडा बोकेर टक्क। आज चाहिँ बब्बाल तरिकाले हो, भाँडा बोक्दैछ पुस्तकीले, अर्को कराई बोक्दैछ। यसलाई चाहिँ भाँडा बोक्नु हिँड। टोली चाहिँ त्यहाँनिर छ, सामान किन्दैछ। अनि म र ड्राइभर चाहिँ हल्का यसो सँगै भेट भएको बेला होइन ड्राइभर? अँ भनिदेऊ न। टक्क हामी चाहिँ यसो भेट भइरहेको थियौँ, कुराकानी गरेको, तर ड्राइभर बोल्दै बोल्दैन। अनि सो हामी सामान किनेर जाँदैछौँ। अनि जाने बाटो चाहिँ यही हो, सुई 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 हेर्नु, ओबेदको हल्ली चल्ली होइन ड्राइभर? खतरा छ होइन? अँ भनिदेऊ न, अँ भनिदेऊ न। अनि यहाँ भुस्तिक्रियाहरू आउँदैछ फेरि, केटाकेटीहरूलाई होली चलेर हेर, होली दामी चलिरहेछ हो। मिन्छु कहाँ हिँडेको? को दृश्य दामी छ यहाँदेखि गुरुङ गाउँको दृश्य। हामी हिँड्दैछौँ, सामानहरू ल्याउँदैछ टोलीहरूले बब्बाल तरिकाले। हाम्रो अध्यक्ष चाहिँ अघि भागिसकिसक्यो। सामान बोक्नु ठग्नुमा चाहिँ हाम्रो अध्यक्ष चाहिँ फर्स्ट डिभिजन हो, उनलाई कसैले जित्दैन। अनि यसो लास्टै गली हो यार।
कान्छाहरू। अब को कसलाई हामी मुडे जाँदैछौँ सेर्पेनीहरूलाई दिने अरे टोलीहरूले। वा गुराँसे साइलाहरू, यता गुराँसे कान्छा। तर गुराँस चाहिँ बब्बाल हो क्या। मैले चाहिँ यहाँ गरौँ भनेको टक्क यहाँ दामी थियो। यो रुख पनि, यो सुकुटे रुख पनि कस्तो दामी देखेको त। 12। केटी भन्नु पनि तिमीहरू त केटीको नाममा धप्पा मात्रै हो क्या तिमीहरू त। आम्मा आइसला के दामी भन्छ क्या केटीहरूले डाइरेक्ट। वा भुस्तिर्क्रे गुराँसको फुल। वा कस्तो दामी। दृश्य हेर्न सक्नुहुन्छ गाइस, सक्नुहुन्छ है, सक्नुहुन्छ तपाईँहरूले। सो दामी छ हो। अब चाहिँ हाम्रो ग्याङहरूको म फोटो देखाइदिन्छु। वा ग्याङहरू, यता तल ग्याङहरू।
ल हामी चाहिँ पिकनिकको लागि जाँदैछौँ। अहिले टक्कैले मुडे भन्ने ठाउँमा हामी हिँड्दैछौँ। अनि मुडेको नि हामी सिरान माथि पिकनिकको लागि जाँदैछौँ। हाम्रो केटाहरू यता हिँड्दैछ। अनि
यहाँ सुन हरायो अरे, खोज्दैछ टोलीहरूले।
फोर लिप्स हौ, फोर लिप्स खोजेको।
भन्दैन, यसो डिस्क्राइब गर्दैन।
के हो फोर लिप्स?
चारवटा भेट्ने चाहिँ भाग्यमानी हो भनेर।
लु
लक्की लक्की।
फोरवटा पत्ता भेट्यो भने चाहिँ तपाईँहरूले भाग्यमानीको
के हो सर्प होइन?
विस पुरा हुन्छ नि,
उही सर्प होइन,
सर्प होइन, होइन रहेछ।
विस पुरा हुन्छ।
त्यो भनाइ मात्रै हो।
यी यहाँ मैले
त्यस्तो होइन, यस्तो ठुलो बुढा थियो, ठुलो बुवा थियो। त्यसले चाहिँ के भन्छ भने वाट्सएपमा मेसेज गर्छ, तपाईँको लड्डु परेको छ, 25 करोडको लड्डु परेको छ।
पिकनिक खानु आएको मान्छे चिप्स खाएर घर फर्किन आँटेको जस्तो देख्छु म अनुहार हेर्दा चाहिँ सबैजना।
उयो
अध्यक्षज्यूलाई दिउँ दिउँ, मलाई चाहिँ बल्लैले बोकेको छ, सधैँ कहिल्यै नबोक्ने। जा त भाइ मलाई लिएर चाहिँ एक माला लिएर जा। सो हामी अब चाहिँ धेर छैन हाम्रो दूरी, हाम्रो नजिकै आइसकेको छ होइन? होइन फुच्चे भाइ, यता मिज्यू देखेन होला, यता आइज मिज्यू, ल यो बोक अनि देख्छस्। हो यहाँ छ मिज्यू। यो मिज्यू चाहिँ मेरो एकदम मिल्ने साथी हो, जहाँ जाँदा पनि जान्छ, टोइलेट जाँदा पनि म छोड्दिनँ यसलाई, किनकि यसले पानी ओसारिदिन्छ नि त। सो बब्बाल मजा आइरहेछ अहिले चाहिँ होइन। पछाडि हाम्रो टोलीहरू आउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ एक एकजना भुस्तिक्रेहरू। विवशलाई चाहिँ दामी देखिरहेको छ कडाइ बोकेर हो। हाम्रो यो आशिष भाइ पनि आएको छ आज चाहिँ। आशिष ज्ञानी छ ऊ, त्यसले डन्ठा छोडेकै रहेन, उसले छोडिसकेको छ अघि। मिज्यूलाई
युएलले गर्दा मैले
दौरा त यति भए नि दौरै हो नि त केटा हो। अनि सो पछाडि केटाहरू आउँदैछ हाम्रो टोलीहरू। सो हामी त्यहाँनिर पुग्ने साथ हामी तपाईँलाई देखाउने नै छौँ। सो मैसँग रहनुहोस्। हाम्रो पिकनिक स्पोट चाहिँ यहीँनिर होला जस्तो लाग्छ। कहाँ उताको? ठ्याट, त्यहाँ त मुत्ने ठाउँ पो त्यो त।
रिङ्गटा चल्छ नि यहाँनिर। सो गाइस, यहाँनिर चाहिँ अलिक ठाउँ हामीले यहीँनिर भनेको थियौँ, तर यहाँ चाहिँ अब यस्तो छ हो, पुरै मान्छे मान्छे छ, गाह्रै छैन होइन।
पिकनिक खानु आएको मान्छे हेर्नु ल।
पिकनिक खानु आएको मान्छे यस्तो खाएर चित्त बुझाउँदैछु। अब यो तल ठाउँ हामीले हेर्दैछौँ। ठाउँ त कता यो
मिल्छ अरे क्या यहाँ पनि। यहाँ मिल्छ अरे
यहाँदेखि उँधो छैन,
छैन अरे।
कहाँ यहाँ त ठाउँ छ। पप्पी दामी रहेछ, तर हामी चाहिँ ओ भुस्तिक्रे, ओ भुस्तिक्रे, यो भुस्तिक्रेलाई यता छ र ठाउँ आइज, हेर्नु आइज न। कहाँ छ खोइ। सो गाइस, हाम्रो पिकनिक स्पोट चाहिँ यस्तो छ, हल्का तपाईँहरूलाई देखाइदिन्छु। आगो त्यहाँनिर छ। अनि यो रुख चाहिँ हामीलाई दामी लागेको, यो क्रिसमस ट्री जस्तो रहेछ यो रुख चाहिँ। सो यहाँ छ हाम्रो मिज्यू, भुस्तिक्रेहरू यता छ। यिनीहरूले खानासाना खाने सबै खाइसकिहालेछ, हेर्नु सक्नुहुन्छ टिम। म पनि यस्तो त्यो काम गरेर पसिनै पसिना आइरहेको छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हामी कडा कडा छ यहाँ मान्छेहरू, खुङ्खार खुङ्खार जाँदैछ।
4 6 8 10 12 14 जना।
हाम्रो काटकुट हुँदैछ यहाँनिर चाहिँ हो। अनि भाइहरूले पानीको उपलब्ध गराउँदैछ, यसमै खुसी लाग्छ। अनि सो यता हाम्रो बुहारीहरू बहिनीहरूले चाहिँ पानी उमालेर टक्कले दामी तरिकाले फुलाउन आँटेको छ। सो एकदम बब्बाल। मेरो पनि ड्रेसअप हल्का चेन्ज भएको छ होइन, यसो गर्मी लाग्यो।
गयो म
अनि एकदम धन्यवाद हो, घाम लागेको छ आज, धन्यवाद भन्न चाहन्छु हो।
खै उयो मोबाइल छ
अनि सो बब्बाल मजा आइरहेको छ।
होइन, मेरो सेतोमा झोलामा सेतो झोला।
अनि यस्तै हो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हामी दामी तरिकाले बसिरहेछौँ, खाइरहेछौँ हो।
पुसर दाजु नि छ।
हाल्दै हाल्दै सबै हाल्दैन।
हाल्न अहिले उयो हाल्नुपर्छ भनेको सुन्न, यति केटाहरू चाहिँ माथिबाट हाल्नुपर्छ क्या, उनीलाई पनि सब सुजी बनाउनु पर्ने त दिनु थोरै पाइँदैन त केटा हो।
छ यत्रो। अब एउटा प्याकेट पैसा छ त अघि भाइको होइन, पैसा उपयोग छैन, पैसा त पठाइहाल्नु भाइ अझै अघिको पैसा त्यत्रो 200
ठिक छ, ठिक छ। यहाँ कति
झिल्कान एउटा डढिसकेको
पक्न मजाले खाँदैछ, एकैछिन हुन्छ खारिएपछि तेल खर्च नगर न।
बाँसहरू पनि न पहिले
घामेलाई चाहिँ बल हेर्नु पठाउँछ केटाहरूलाई, खतरा फ्यान हो त।
त्यो नोक्रियाको त होइन।
सो हामी अहिले भुस्तिकेरहरूले काम गर्दैछ, अझै पनि यहाँ बाँकी नै छ। सो अझै पकाउनु बाँकी छ एक दुईवटा सामान। ओ यहाँ सुजी बनाउनु थालिहाल्न।
बनाउँदैछ क्या त्यहाँ आगो ताप्नु।
सो गाइस हामी यो पनि पकाउन आँटेको छौँ होइन, यसलाई। अनि दामी छ, यहाँ तेल रेडी हुँदैछ। सो उता चाहिँ मासु पाक्दैछ, दामी छ। सो सुजी पनि पाकिसकिसकेको छ। यो पनि देखाइदिनु भयो एकछिन खोलेर। ओ मासु कस्तो दामी दामी लुक्सवाला छ।
ल यता यसो गर्नु ल न।
भोकले चाहिँ तर एल्याप्स भइसकिसक्यो।
मासु चाहिँ फोर्लेछ नि केटाहरूले, तर अन्ध्र पनि लिएर आएछ जिन्दगीमा केटाहरूले।
ब्रोइलरको छाला चाहिँ राम्रो क्या, केही के हुँदैन।
नखान मासु नै नखान, मासु नै नखान राम्रो।
हाम्रो बिरयानी दामी तरिकाले भएछ, तर केटाहरूले के बिरयानी जस्तो चाहिँ छैन, यो भुटेको भात जस्तो हो छ।
भात बोकेर घरतिर हिँड्दैछु त फेरि म त। भात जस्तै।
भुस्तिक्रियाहरू हेर थालेर बिरयानी बनाएको अरे टोलीहरूले, दामी त दामी बनाएको छ हो। र पनि अब चाहिँ हामी खान लाग्न आँटेको छौँ। सो पस्किँदै
500 रुपियाँ, 500 रुपियाँ किलो।
बबिन सकिन आँट्यो है बबिन। यति नै हो हामी। कतिजना रहेछ? 5 5 15 जना रहेछ। गाइस हामी अन्त्यमा चाहिँ खान आँटेको छौँ होइन, दामी तरिकाले। अनि खाएर चाहिँ हामी यहाँदेखि छुट्छौँ अनि रमाइलो गर्छौँ। सो पिकनिक चाहिँ यस्तै भइरहेछ है। अब अलिक छिटो छिटै खानुपर्छ, पानी पर्ने सम्भावना हुन्छ। सो 15 हाम्रो सबैको खन्की हुँदैछ अहिले चाहिँ, खाना खाँदै हुनुहुन्छ हाम्रो यहाँ दुईजना, यी बन्सेल दुईले छान्दैछ। सो गाइस अहिले चाहिँ हामी पिकनिक खाएर फर्केको हो। अनि सो कराई चाहिँ अब कसैले बोक्नु मानेन, अनि मैले बोकेको। केटाहरू त्यतिसम्मको छ साथीहरू, कराई नै बोक्नु नमान्ने। सो गाइस अनर्थ नलिनुहोस्, कराई मैले नै बोकेँ, कराई बोक्नु भनेको पाप होइन। सो मजाले बोकिरहेको छु। भाइ एक दुई शब्द बोलिदिए मेरो भ्लगमा,
के गर्नु त अनि?
यसो सब्सक्राइब गरिदिए भन्दैन।
लाइक र सब्सक्राइब चाहिँ दाजुकोमा गरिदिनु होला।
अनि तेरो भ्लग छ कि छैन?
मेरो अब बनाउन आँटेको छु, त्यहाँनिर लाइक र सब्सक्राइब गरिदिनु होला।
के छ नाम भन्दैन त?
टक्क बनाउन चाहिँ आँटेको छु मैले नि, होइन?
ए सो भाइले पनि अब भ्लगिङ सुरु गर्ने अरे, अब I don't know कहिले गर्छ होइन। म यदि गरेछ भने भाइको पनि लिङ्क हालिदिन्छु। अहिलेलाई चाहिँ म घरतर्फ हामी जाँदैछौँ। सो भ्लगलाई हामी घरसम्म पुगिन्जेल हेर्ने नै छौँ अनि सहायता गर्नुभएको होस्।
यस्तो छ है अहिले।
बाटोमा आएर चाहिँ सुजी खाँदैछौँ सबैजना। हेर बुहारी, हेर विवशको खन्की। भाइले अघि दुई गम उडाएर गुराँसको यहाँ यस्तो फेदमा सुजी खानुको बेग्लै मजा छ। यता चाहिँ यहाँदेखि चाहिँ उता चाहिँ नुन डाँडा देख्छ, यता हाम्रो मगर भाइ छ।
त्यो पनि बेड भयो न।
Thank you lord, आजको दिनको लागि सबै कुराको लागि हामी धन्यवाद गर्छौँ। तपाईँले गर्नुभएको प्रेमको लागि, तपाईँले गर्नुभएको अनुग्रहको लागि, तपाईँले गर्नुभएको सबै कुराको लागि हामी धन्यवाद भन्छौँ। पिता, हाम्रो जीवनमा तपाईँले काम गर्नुभएको होस्, सबै कुरामा हामीलाई नम्र तुल्याउनुहोस्। पिता, हाम्रो जीवनमा तपाईँ रहनुभएको होस्। Thank you lord पिता, सबै कुराको लागि धन्यवाद।
योजनाहरू, यो अवसरहरू, यो मौकाहरू छ नि, यो प्रार्थनाहरू चाहिँ प्रभु तिम्रो हातमा तपाईँलाई धन्यवाद दिँदै आउनुको आशिष पिता प्रभु येशू।
thank you lord पिता, हामीलाई सहायता गर्नुभएको होस्। आमेन। साँच्ची नै हामीले छोटो प्रार्थना गरेको छौँ अनि हामीले यो ठाउँमा आएर प्रार्थना गर्नु भनेको चाहिँ असल कुरा हो। सो हामीले पिकनिक पनि खायौँ अनि हामी यहाँ प्रे पनि गऱ्यौँ हो। थोरै प्रभुको बारेमा हामीले सुन्यौँ पनि।
सो हामी जानुपर्ने चाहिँ त्यो तल देख्दै गर्नुहुन्छ नि, हो त्यो चाहिँ नुम हो, हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। सो यहाँदेखि त्यति साह्रो टाढो लाग्दैन। अनि यसलाई चाहिँ घुस्ने डाँडा भन्छ हो। हामी यहाँनिर छौँ। अनि रात परिसकेको छ, अब हामी घर फर्किँदैछौँ। सो गाइस, अन्तिमसम्म हेर्नुहोस्। सो हाम्रो यहाँ चाहिँ दुईजनाले टक्क कराई बोक्दैछ हो दामी तरिकाले। सो म चाहिँ पछाडि छु, दामी तरिकाले ब्याग बोकिरहेको छु। यहाँ के के छ, मासु सासु यहीँ होला। सो पछाडि चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ होइन, अनि मेरो पछाडि चाहिँ ग्याङहरू हो। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब इन्ड हुन आँटेको छ हो, हाम्रो रात परिसकेको छ, घर पनि आइपुग्न आँटेको छ। हामी इन्ड गर्नेछौँ भिडियोलाई। सो thank you सबैलाई यहाँसम्म हेरिदिनु भयो। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। सो तपाईँको जीवन अनि भोट नजिक आइरहेको छ, भोटलाई मजाले सक्दो प्रयोग गर्नुहोस् हो। अनि भोटलाई मजाले के भन्नु त्यो मानव अधिकार जस्तै हो भोट पनि होइन। अनि त्यसमा तपाईँले भोट हाल्न निःशुल्क पाउनुहुन्छ। आफूले देशलाई कस्तो व्यक्ति चाहिन्छ हेरेर हाल्नुहोस्। अनि म यो यसलाई हाल त्यसलाई हाल पनि भन्दिनँ, चिनेर आफूले देखेर हाल्नुहोस्। सो हामी भिडियोको अन्त्य अन्त्यमा आइसकेको छौँ, रात छिप्पिन थालिसकेको छ। सो गाइस, रात परिसक्यो, हामी दुई दुई तिनजना मान्छेलाई पर्खिँदैछौँ। अनि सो आजलाई म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सो अर्को भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ। आजलाई यति भन्दै आजको पिकनिकको भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छु। यहाँ सबैलाई जय मसीह। मजाले बस्नुहोस्, मजाले सुत्नुहोस्, मजाले खानुहोस्। आजलाई यति भन्दै सबैलाई bye bye, see you next vlog.